अब सबैले न्याय पाउने आशा जागेको छ। गृहमन्त्री सुदन गुरुङले गोप्य मिसन चाल्दैछन्। गृहमन्त्री सुदन गुरुङलाई रवि लामिछानेको एक निर्देशनपछि सुदन गुरुङले गोप्य मिसन चालेका छन्। जेनजीका 24वटा मागलाई पुरा गर्दैछन्। दर्शकवृन्द, एक एक गरी सबैलाई अब न्याय दिँदैछन् गृहमन्त्री सुदन गुरुङ। अहिले प्रधानमन्त्री बालेन शाह तनावमा छन्। उनी के तनावमा छन्, हामी भिडियोमा विस्तृतमा जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको भिडियोमा हामी यी तीन विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय, सुदन गुरुङले गोप्य मिसन के चालिरहेका छन्, जेनजीका 24वटा माग के के गर्दैछन् र प्रधानमन्त्री किन तनावमा छन्, रबिको के के निर्देशन रबिले दिइरहेका छन् र गणेश नेपाली जेनजी थिए रहेछन् भन्ने नयाँ रहस्यसँगै गणेश नेपालीकी श्रीमती र परिवारले मुद्दा दर्ता समेत गरेका छन्। आखिर कस विरुद्ध र को विरुद्ध मुद्दा दर्ता गरेका छन्, आजको श्रृङ्खला र आजको भिडियोमा यिनै विषयमा चर्चा परिचर्चा र विशेष बहस गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले अहिले सबैभन्दा राम्रो काम गरिरहेका छन्। इतिहासमा नभएका गृहमन्त्री सुदन गुरुङ, अहिले सुदन गुरुङले जनताका माझ गएर कोही पनि गृहमन्त्री अहिलेसम्म यस्ता निक्लेका थिएनन्। रातभरि अस्पतालमा बसिरहने, त्यही पनि सरकारी अस्पतालमा रातिभरि एउटा जनताको लागि, एउटा सर्वसाधारणको लागि त्यसरी दिन काटिरहने गृहमन्त्री अहिले इतिहासमै पाएका थिएनौँ। कुनै बेला ती गृहमन्त्रीले भन्ने गर्थे, यस्ता पनि गृहमन्त्री हुन्छन् र संविधानको स नजानेको, कानुनको क नजानेका गृहमन्त्री हुन्छन् र भनेर विपक्ष दलका नेताहरूले भनेका थिए, कसै जनताहरूले पनि भनेका थिए। तर तिनै गृहमन्त्रीले अब जेनजीका 24वटा माग पुरा गर्दैछन्। जेनजीका मात्र नभएर जेनजी घाइतेहरूका माग पनि पुरा गर्दैछन्। नेपाली जनतालाई न्याय दिँदैछन्। न्याय मात्र होइन दर्शकवृन्द, अस्ति मात्रै भर्खरै मात्र घटना घटेका गणेश नेपालीको परिवार र गणेश नेपालीलाई न्याय दिनमा रात दिन खटिएका छन्। 382 88 भन्दा बढी सुकुम्बासीहरूलाई उनले काठमाडौँको होल्डिङ सेन्टरबाट विस्थापित गरेर सुरक्षित ठाउँमा लगेका छन्। रात दिन नभनी जनताका लागि खटिएका छन् सुदन गुरुङ। तिनै सुदन गुरुङलाई अहिले हामी यस्ता पनि गृहमन्त्री भनिरहेका छौँ, तर त्यस्ता गृहमन्त्री हामीले पाउनु भनेकै सौभाग्यको कुरा हो। गृहमन्त्रीज्यू, हामी त नमस्कार गर्न चाहन्छौँ, तपाईँलाई ढोग्न चाहन्छौँ। तपाईँ जस्तो गृहमन्त्री हाम्रो देशमा र नेपालमा पाएनौँ र अहिलेसम्मको नभएको गृहमन्त्री सुदन गुरुङले गृहमन्त्री त यस्ता हुनुपर्छ भनेर देखाएका छन्। एउटा सत्तामा बसेका मन्त्रीले गर्न सक्यो भने जनताका लागि के के गर्छ भन्ने कुरा गृहमन्त्री सुदन गुरुङले स्पष्ट बताइदिएका छन्। अहिले जनताका मागहरूभन्दा काम र न्याय दिनुमा गृहमन्त्रीको विशेष भूमिका देखिन्छ। गणेश नेपालीका परिवारलाई पनि नागरिकता बनाइदिएको छ। उनकी श्रीमतीलाई जागिर महानगरपालिकामा लगाइदिने भएका छन्। उनकी छोरीलाई निःशुल्क शिक्षा दिने भएको छ र 15 लाख रुपियाँ सरकारले उनलाई दिने भएको छ र अन्य सहयोग पनि आइरहेका छन्। उनको नागरिकता काठमाडौँबाट नै बनाइदिएको छ र अहिले धेरै कामहरू गरिरहेका छन्। गणेश नेपालीको परिवारले मुद्दा दर्ता समेत गरेको छ। काठमाडौँ जिल्ला अदालतमा गएर मुद्दा दर्ता भइसकेको छ भने अझै पनि काठमाडौँ महानगरपालिका जुन पनि 3 जना नगर प्रहरी थिए र जति पनि त्यो दिन गणेश नेपालीको घटनामा जोडिएका नगर प्रहरीहरू छन् तिनलाई निलम्बन गर्ने भनेर निर्णय पनि आइसकेको छ भने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी ती जुन गणेश नेपालीसँगको घटनामा जोडिएका ती नगर प्रहरीलाई निलम्बन गरेर थप यदि दोषी भएको खण्डमा कारवाही समेत गर्ने भन्ने कुरा पनि बाहिर आएको छ भने उक्त मुद्दामा, उक्त घटनामा गणेश नेपालीका परिवारले श्रीमतीले मुद्दा दर्ता गराइसकेकी छिन् काठमाडौँ अदालतमा भने अब थप कार्य अगाडि बढेको छ। 7 दिनसम्म र 7 दिनभित्र प्रतिवेदन, गणेश नेपालीको घटनाको प्रतिवेदन सरकारलाई बुझाइसक्नुपर्ने भनेर एउटा समिति गठन गरिसकेको छ। यो सँगै दर्शकवृन्द, जेनजी भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन बेला धेरै शहीद भए र त्यो आन्दोलनबाट धेरैजना घाइते भए। शहीद भए त यो संसार त्यागेर गए, अबको जीविकोपार्जन त उनीहरू गर्दैनन्, तर घटनामा, जेनजी घटनामा घाइते भएका व्यक्तिहरू तिनीहरूलाई आपत पर्यो। जीवन गुजार्नु छ, तर कसरी गुजार्ने, कसरी लाउने, कसरी कमाउने, कसरी खाने? अब घाइते भएका छन्, कसैले खुट्टा चलाउन सकिरहेका छैनन्, कसैले हात चलाउन सकिरहेका छैनन्, उहाँको लागि के हुन्छ भन्ने कुरा अहिले प्रश्नमाथि प्रश्न उठिरहेका थिए। सरकारमा गएको 100 दिन पुरा भइसकेपछि 3 महिना 4 महिना भित्रबाट नै अब सुदन गुरुङले न्याय दिँदैछन्। 4 महिना मात्र भएको छ सरकारमा, बढी भएको छैन। सरकारबाट हामीले सबैभन्दा धेरै अपेक्षा राख्नु पनि बेकार छ। हामी केही न केही 2, 2.5, 3 वर्ष त कुरौँ, त्यसपछि सरकारबाट केही आशा र अपेक्षा राखौँ। तर 4 महिनाभित्र जेनजी शहीदहरूलाई पनि र घाइतेहरूलाई पनि न्याय मिल्दैछ भने योभन्दा ठुलो केही कुरा होइन दर्शकवृन्द। अब घाइतेहरूलाई सबैलाई न्याय मिल्ने भएको छ। दर्शकवृन्द, अहिले चाहिँ 24वटा मागहरू छन्, जुन जेनजीहरूका 24वटा मागमध्ये यातायातमा साधनहरूमा 50% छुट एवं सिट आधारको व्यवस्था पूर्वानुमानमा विकासका मन्त्रालयले 15 दिनभित्र मिलाउनु पर्नेछ भनेर भनेको छ। र यातायातमा पनि जेनजीहरूलाई 15%मा छुट दिने भएको छ। जेनजीहरूलाई जागिर र उनलाई भत्ता समेत दिने भन्ने कुरा पनि बाहिरिएको छ। भत्ता दिने, उनलाई जागिर पनि दिने भन्ने कुरा पनि सरकारले निर्णयहरू गरेका छन्। जति जति पनि घाइते भएका छन् जेनजीहरू र यो 24वटा माग पुरा भइसकेपछि अब सरकारले जेनजीहरूलाई राहत दिनेछ। गृहमन्त्री सुदन गुरुङले भनेका छन् कि 7 दिनभित्र जेनजीहरूलाई हामी न्याय दिन्छौँ। यो जति जेनजी आन्दोलनमा टेकेर बनेको सरकार हो, त्यो सरकारले जेनजीहरूलाई 7 दिनभित्र अब न्याय दिने गरी, कार्यान्वयन हुने गरी 24वटा मागहरू हामी पुरा गर्नेछौँ, लागि परिरहेका छौँ। अब हामीले गृह कार्य सकेका छौँ र हामी अब फिल्डमा खटिँदैछौँ। एक एक गरी सबै शहीदहरूलाई र सबै जेनजीका घाइतेहरूलाई एक एक गरी हामी न्याय दिन्छौँ। तपाईँका नरसंहारकारीहरूलाई पनि एक एक गरी कारवाही गर्छौँ भनेर सुदन गुरुङले भनेका छन्। तर यति बेला केपी शर्मा ओली, त्यति बेलाका गृहमन्त्री रमेश लेखक भने पछि हटिरहेका छन्। त्यति बेलाका हामीले केही पनि गरेको होइन, जेनजी आन्दोलनमा हाम्रो केही पनि हात छैन भन्दै पछि परिरहेका छन् भने पहिले त यहाँ जेनजीहरूले तिनीहरूलाई नै जेल हाल्नुपर्छ, तिनीहरूलाई नै कारवाही गर्नुपर्छ भनेर आन्दोलन गरेका थिए। तर तिनीहरूलाई कारवाही गरेन र तिनीहरूका भ्रष्टाचारका फाइलहरू अझै पनि खोलेन भने जेनजीहरूले न्याय पाउँदैन। दर्शकवृन्द, रवि लामिछाने एक निर्देशन दिएका छन् कि शहीदहरूलाई भुल्नु हुँदैन, जेनजीका शहीदहरूलाई भुल्नु हुँदैन। जेनजीको पीडामा, जेनजीका बलभुतामा हामीले 2/3 बहुमत ल्याएका हौँ, तर अब हामी जेनजीलाई भुल्न सक्दैनौँ। जेनजीलाई कदापि पनि भुल्न सक्दैन हामी, जेनजीलाई नभुल्नुहोस् है भन्दै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीलाई भनेका छन्। गृहमन्त्री हामीले राम्रैसँग पाएका छौँ, राम्रो पाएका छौँ। यताबाट गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीको घटनालाई हेरिरहेका थिए, सुल्झाइरहेका थिए। त्यताबाट सुकुम्बासीहरू पनि डुबानमा परिरहेका थिए, उनलाई पनि मिलाइरहेका थिए, सुकुम्बासीलाई पनि मिलाउने, यताबाट गणेश नेपालीको परिवारलाई मिलाउने, गणेश नेपाली पनि शहीद भएको भन्ने खुल्लामा आएको छ, शहीदलाई नै घोषणा गर्ने भन्ने खुल्लामा आएको छ, भएका छैनन् तर प्रक्रिया हेरिँदैछ। र बालेन शाह यति बेला तनावमा छन्। उनले अर्थमन्त्रीलाई हटाउने भन्ने कुरा पनि गरिरहेका छन्, तर अर्थमन्त्री नहटाउने पार्टीको विधानमा के के भनेको छ भने वरिष्ठ नेता 2 वा 2 भन्दा बढी बनाउन मिल्ने भनेको छ। तर वरिष्ठ नेता 2 भन्दा 2 बढी बनायो भने यता बालेन शाहको पद, वरिष्ठ नेताको ट्याग भने हटिनेछ, धेरै वरिष्ठ नेताहरू हुनेछन्। हवस् त, नमस्कार।